हेलो अनि नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई देखाउँदैछु काम गरेको भिडियो, काम कार्यहरू गर्दै गरेको। आज नल काट्ने भएको छ नि त, अनि नल काटेर यति भ्याइसक्नु भएको छ। के गर्दै हुनुहुन्छ र? मकै पुरै सक्यो? आच्छो। अलि मुनिबाट काट्यो हुन्थ्यो त, फेरि बुटी धसेर होइन, बुटी धसिने होला भनेको। पानी पानी थाल्यो त। उतिर सकिने यो त होइन, काटेपछि त उतिर सकिने थियो, उताको काट्नु न त। पानी आयो। बरु उतै त्यो त्यही उसको छारीमा राख्नु न, उतै पिपलको छारीमा क्या बुढो। ए अन्त यताको त हरियो सबै। यता राख्ने छारीमा राम्रो हुन्छ। उता कुनामा क्या, यहाँ खाली ठाउँमा राख्नु क्या, त्यहाँ राखेपछि ओत पनि पर्छ। त्यतिखेर कति छ्याङ्ग भयो यो फालेको त है। अब तलै काट्ने त भन्नुहुन्छ, कतिको काट्ने माथिबाट तलैबाट काट्ने भन्नुहुन्छ, यत्तिकै राख्नु पर्ने चाहिँ म त तलैबाट तल त भुइँबाटै सोडिदिने होला भन्ने सोचेको थिएँ। धेरै छ्याङ्ग हुने है। पहाडीको मकै पनि धेरै सुकिसक्यो आज। हाम्रो यो उता कति राम्रो भएको गाभा, नयाँ कति पलाख। मैले फेरि उसिनेको मकै खाँदै भिडियो खिच्दै गरिरहेको छु। सिमी हो र कुनि त के हो यो चाहिँ अर्कै उ जस्तो आयो। सिमी त रहेछ नि, सधैँ मकै छ क्या। गाभा त कस्तो मजाको पलाख, मकै रहेछ निकाल्नु हो को
छैन होला, छैन।
निकाल्नु न, हुन्छ क्या, हुन्छ क्या नआउनु।
छैन। निकालो, चेक गर।
गाभा कति राम्रो छ। तिनीलाई पनि छ्याप छ्याप काट्दिनु है, तिनी धेरै ठुला भए।
यत्रो धेरै भयो ल, नलै नल यस्तो राति बनाउनु लाग्यो। हजुर हजुर फाल्नु न माथि। पहिला पहिला हजुरहरूले के यस्तो मकै सिला खोजेर बेच्नुभयो कि नै? हामीले कति धेरै मकै बेचेर जम्मा 10 रुपियाँ 12 रुपियाँ 22 रुपियाँसम्म बनाउँथ्यौँ के। 22 भनेको ठुलो रकम के।
बेच्नु भएन, त्यसलाई खोजेर त्यसको चाहिँ मकै पार्ने, डाँडो बनाएर रक्सी पार्ने भन्ने
रक्सी पार्ने। हो त्यस्तो पनि गर्थ्यौँ हामीले, मकैको सिला खोजेर।
तर कहिले त्यो कहाँ हराउँथ्यो पछि बिर्सिन्थेँ म। अब मैले त बारीमै बनाएको थिएँ क्या, बाँस घारी मेरो, चिउरी घारी मेरो, त्यो सानो सानो सुर्का बारी तल दुई तिनवटा मेरो आफ्नो पेउटे बारी चाहिँ थियो कि।
प्यौटे नै अझै। ए
तर कहिले रुपियाँ हातमा परेन, पछि भ्याउला।
ए मकै रहेछ त्यसमा। त्यो देख, पानी पऱ्यो अब त, नरुन्नु ज्वरो आउला फेरि।
यो कालो बादल भएपछि नआइ छोड्दैन है त।
पानी त आएको आइछ क्या, दिउँसो पनि आएको थियो।
हो र, ओभानो छ त अनि कहिले नआयो दिउँसो नआयो जस्तो ओभानो छ त अनि।
कहाँ रोकिन्छ र पानी त, एकछिन एकछिनमा आयो क्या। ए सुकिहाल्छ नि यता, कति हावा लाग्छ नि यहाँ, हावा लाग्छ त्यही भएर सुकिहाल्छ क्या स्वाट्टै। पानी आउँदा पनि काम गर्नुभएको छ। ल नल काटेर यत्रो धेरै नल भ्याइसक्नुभयो। पानी परेको छ तैपनि नकाट्नु भनेको यहाँले चाहिँ छोड्दै छोड्नु भएन, पुरै झम्की झ्याम लाएर काट्नु राख्नु भएको छ नललाई। पानी पर्दा पनि नरोकिकन रोक्नु, अब भयो छोडिदिनु, फेरि काटौँला। म काट्छु कि अब यतिको भएपछि। यहाँबाट थियो, यहाँबाट पुरै काटेर आछु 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 आछु। ए पानी पऱ्यो, अझै उतै बारीतिरै हुनुहुन्छ उहाँ चाहिँ, गाबाबारीमा। यत्रो काटेर भ्याउनु भयो। यहाँदेखि थियो ठुटा, यहाँदेखि मकै थियो, सबै काटेर मकै खाएर पनि भ्याइयो। अनि अब चाहिँ मकैको त्यो के भन्छ यसलाई चाहिँ, कस्तो भन्न पनि नआएको, के भन्छ अरे मकैको, के भन्छ अरे यसलाई, यसलाई के भन्छ अरे, यो मकैको स्याउलालाई के भन्छ अरे? ए नल। नल काटेर चाहिँ पनि अब लगभग आधी अब भ्याउनु थाल्नुभयो यहाँको, अब उताको आधी छ काट्न। अनि त्यसपछि नल पनि काटेर सकिन्छ। मजाले नल उता राख्नु भएको छ। भयो क्या, रोकिनु, पानी पऱ्यो आउनु।
साह्रै गर्नु के कामै गर्नु,
के कामै गर्न दिन्न के, जतिखेर सुकै आउँछ त पानी, छिन छिनमा आउँछ पानी त।
ठिकै अगाडि गयो भने।
दिनमा एकछिन एकछिन बिसाएर आइहाल्छ के। अनि आज अलिअलि यहाँको बाहिरको झार पनि गोड्यो, कस्तो भयो यहाँ उसले पानीले गर्दाखेरि यस्तो खालको भयो। बाहिर पानी आएर कस्तो, अघि न चाहिँ क्यामेरामा पानी परेर कस्तो भएको थियो, अहिले बल्ल क्लिन देखियो हेर्न त। पानी परिरहेको छ बाहिर चाहिँ, मजाले पानी परिरहेको छ। अनि अलिअलि यता बाहिर एकछिन झार गोडेर झार छुर्को पारेको छु। जति गोडे पनि यो झार फेरि निस्किन छोड्दैन, जति गोड्यो उति निस्केको निस्के, निस्केको निस्के, हैरान भइसक्यो म गोड्दा गोड्दा। कोही कोही ठाउँमा गोडेर चिल्लै छ, त्यहाँ त्यहाँ चाहिँ बल्ल बल्ल अलिकति निकालेँ फेरि। बेला बेलामा गोडिरहेकै छु, तर कहिले उता गोड्छु कहिले यता गोड्छु, धेरै झार भएर गोडेरै सकेको छैन। यता उता गोड्दाखेरि यता पलाइसकेको हुन्छ, यता हुन्छ, फेरि त्यस्तै भइरहेको छ। यही हो आजको चाहिँ।
आज चाहिँ काम ऊ त्यो पारी देख्नु भएको छ नि, यो पारी चाहिँ दाउराहरू छन्, यो मकै पोलेर खाने दाउरा, त्यही भएर माथि टिनले ढाकिदिएको छु। तिरपाल छैन, तिरपाल चाहिँ किन्न पनि अब यादै भएन छ। अनि यो चाहिँ अर्को उतापट्टि थियो, अनि अहिले त्यो दाउरा त्यतापट्टि राखेको छु। अनि चुलो पनि त्यही परतिर छ, त्यहाँनिर चाहिँ मकै पोलेर खाने गरेका छौँ हामीले। अब चाहिँ त्यसैले पोल्दै खानुपर्छ। अब भोलि पर्सि हुने। यतातिर नल काटेर छ्याप्पै कस्तो उछाइलो भएको छ। अब यता पनि काटेर अब यो पनि पुरै काट्ने भयो लगभग, यसलाई पनि काटेर अब उछाइलो हुन्छ एक दुई दिनमा। मैले अलिअलि धेरै त हामीले उसिनेर पोलेर खाएर भ्याइसक्यौँ, र बाँकी रहेको अहिले चराले पनि खान दिएर, चरालाई पनि खान दिएर अब थाहा त थियो, तै पनि अब मान्छे भइसकेपछि चरा चुरुङ्गी सबै चिजलाई बाँड्न पर्छ भन्छन् नि। अब यसो मनले सफा मनले हेऱ्यो भने उसलाई नि खान परेकै छ, उसको पनि भोक मेटाउनु परेको छ। त्यही भएर हा पनि नभनिकन यी चरालाई खान दिएर बर्बादै पारेका कुनै कुनै चाहिँ गरेर पनि अब भुटेर खानालाई फेरि यति भइसक्यो, भाँचिसकेको छैन मैले, अझै बाँकी छ सुकेको।
भाँचिसकेको रहेछ।
उता अब अगाडिको नल काट्दै काट्दै गएर पछाडिको सुकेको छ, अब तिनी पनि पछि चाहिँ गराउनुपर्छ। यही हो, झोता पार्ने जस्तो त छैन।
झन्ता पारेछ। के खाइसकेको रहेछ त, केले हो यस्तो
चराले खाएको के, चराले के ए कुनै एक दुईवटा त झन् पुरै सिखरै पारेछ के, छँदै छैन, दानै छैन, भस्मै खाएछ सबै त खाएको र त्यो नयाँ पनि पुरै खाइरह। हेर्नुहोस् यति त्यहाँ थोरै भएको छ, त्यही पनि खाँदा खाँदा यति पनि हुने रहेछ। आज त अन्न भित्रायो हेर्नु त, हाम्रो अन्न चाहिँ खाएर पिएर बाँडेर सँगसाथीहरूलाई बाँडी चुँडी खुवाएर प्रसन्न बनाएर पनि फेरि यति त फेरि घरभित्र आयौँ हामीले।
झन्ता बनाउन आउँछ?
झोता बनाउनु त आउँछ, झोता बनाउनु भन्दा म त फोकेर राख्ने कि भन्ने सोचेर हो क्या, सुकाउने यसलाई खोलेर सुकाएर फोकेर राख्ने, पछि भुट्दै खानलाई भनेर
तर बोकेर राखेको हुन्न नि,
हो।
त्यसरी टिक्दैन। त्यसरी झत्ता बनाएरै राख्ने हो।
झोता बनायो भने धेरै टिक्छ होइन।
जतिखेर खाने हो नि त्यतिखेर पसाल्दै उ गर्दै गर्ने हो कि किरा काँटीहरूले छिटो खान्छ कि।
ल ल ल ल त्यही गरौँ।
बनाउनु पावर
हिजो बाँचेको मकैलाई अलिअलि मकैलाई अनि बनाएर यस्तो सोत्ला पारेर, यसलाई भन्छन् सोत्ला, एकदम बाहिरको एकदम राम्रोसँग निकालेर धेरै नराखेर यसरी बनाएर सोत्ला बनाएर मैले भ्याइसकेको छु। अब अझै भाँच्न छ अनि नल काट्न छ। अब काट्छु म एकछिनमा, नल काट्छु अनि भाँचेर पनि भ्याउनु पर्यो आजको दिन सुकेको मकैभरिलाई भन्ने सोचेको छु। तपाईँहरूले यस्तो बनाएर राख्नुभयो कि नै? म चाहिँ यस्तो बनाएर राख्न थालेँ। अब चाहिँ कुनै कुनै एकदम राम्रो फलेको छ, अब धेरै जस्तो राम्रो खाएरै भ्याइयो। कुनै कुनै हेर्नु न, यी खाइदिएर यस्तो गरेर चराचुरुङ्गीले। अब हा भन्नुपर्ने कति भनिराख्नु होइन, उसको पनि पेटै हो आत्मै हो, खाओस् भनेर छोडिदिएको। खाएर ठुनुमुनु पारेको छ। अब कोही कोही राम्रा छन्, त्यही राख्नु पऱ्यो। यसलाई चाहिँ सुकाएर अब घाममा सुकाएर यसरी मजाले यी थोरै अब बनाएको चाहिँ उता छ। अब अझै यतापट्टि अझै भाँच्न बाँकी छ। अलिअलि बनाएको चाहिँ यसो भुटेर खानको लागि, अरू पोलेरै खाएर सक्यो। यताको यत्रो यहाँदेखि थियो पुरै नल पनि काटेर यता चाहिँ आधी भ्याएको छु। अनि हिजो उहाँले काट्नुभयो धेरै त आछु। अनि बाँकी चाहिँ अलिकति अलिअलि भएको सिला मकैलाई चाहिँ सुकाएर यसरी भुटेर खानालाई राख्दैछु। अब म चाहिँ